स्वागत छ साथीहरू आजको यो श्रृङ्खलामा। आज मैले तपाईहरु सामु शिक्षक सेवा आयोगतर्फको माध्यमिक तहको स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ्यक्रम लिएर म उपस्थित भइसकेको छु। खुला प्रतियोगिताको लागि यो पाठ्यक्रम हो। सो यसभन्दा अगाडिका पाठ्यक्रम श्रृङ्खला हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। आजको यो श्रृङ्खला म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनुहोला, सब्सक्राइब गरेर र बेल नोटिफिकेसन पनि प्रेस गर्नुहोला। यदि घन्टी बजाउनु भयो भने च्यानलबाट प्राप्त सम्पूर्ण भिडियोहरू पाउनुहुन्छ सूचना मार्फत। सो आजको यो श्रृङ्खलातिर लाग्छौँ हामी। साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह खुला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2076 विषय स्वास्थ्य तथा शारीरिक शिक्षा पूर्णाङ्क 100 समय 3 घण्टा खण्ड क रहेको छ। सो खण्ड क अन्तर्गत हामी हेर्छौँ के के एकाइहरू पर्नेछ। सो हामी सुरु गरौँ। एकाइ 1 मा रहेको छ स्वास्थ्य शिक्षा शिक्षण, जसमा स्वास्थ्य शिक्षा अन्तर्गत स्वास्थ्य शिक्षाको अवधारणा, महत्त्व, उद्देश्य र व्यावहारिक प्रयोग, यसैगरी स्वास्थ्य शिक्षा र स्वास्थ्य जीवन जसमा अन्तर्सम्बन्ध, स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन, रणनीति, व्यक्ति र समुदायको स्वास्थ्य जीवनको लेखाजोखा, यसैगरी मानसिक स्वास्थ्यको परिचय र विशेषता, प्रकारहरू, मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या जसमा लागु औषधिको दुर्व्यसन समेत रहेको छ, यसैगरी रोकथाम र नेपालको अवस्था, यसैगरी स्वास्थ्य र सरसफाईको आवश्यकता र महत्त्व, व्यक्तिगत र वातावरणीय सरसफाई प्रवर्धन, यसैगरी विद्यालय स्वास्थ्य तथा सरसफाई रहेको छ भने 1.5 मा हेर्न सक्नुहुन्छ स्वास्थ्य शिक्षाको दार्शनिक आधारहरू र नेपालको सन्दर्भमा स्वास्थ्य शिक्षा शिक्षण रहेको छ भने एकाइ 2 मा हेर्छौँ हामी। एकाइ 2 मा रहेको छ मानव शरीर र जीवन प्रक्रिया शिक्षण, जहाँ मानव शरीरको परिचय, महत्त्व, बनोट, शरीरका अङ्ग र कार्यहरू, यसैगरी जीवन प्रक्रियाको अवधारणा र महत्त्व, मानव शरीर प्रणाली, एनाटोमी तथा फिजियोलोजी, यसैगरी मानव जीवनका विकासक्रम जसमा गर्भावस्थादेखि मृत्यु पर्यन्तसम्म, यसैगरी यौन तथा प्रजनन स्वास्थ्य जसमा यौन तथा यौनिकता, प्रजनन स्वास्थ्यका अवयवहरू र प्रजनन अधिकार, यसैगरी वंशाणु, वातावरण र मानव जीवनबीच अन्तर्सम्बन्ध रहेको छ भने एकाइ 3 मा हेर्न सक्छौँ हामी। एकाइ 3 मा रहेको छ शारीरिक शिक्षा शिक्षण, जहाँ शारीरिक शिक्षाको परिचय, उद्देश्य, महत्त्व र कार्यहरू, यसैगरी शारीरिक शिक्षाको आधारहरू जसमा जैविक, मनोवैज्ञानिक, सामाजिक र दार्शनिक रहेको छ भने शारीरिक शिक्षाको विकासक्रम रहेको छ। यसैगरी खेल विज्ञानको परिचय, महत्त्व, प्रकार र क्षेत्रहरू, उत्तेजना र उत्प्रेरणा, यसैगरी शारीरिक शिक्षा, खेलकुद अध्ययन र व्यवस्थापन रहेको छ। यसैगरी एकाइ 4 मा हेर्न सक्नुहुन्छ खेल चिकित्सा, योग र जीवनशैलीको शिक्षण, जसमा खेल चिकित्साको परिचय, महत्त्व र विशेषताहरू, यसैगरी डोपिङ परीक्षण जसमा डोपिङ परीक्षणको महत्त्व, आवश्यकता र वर्तमान अवस्था रहेको छ। यसैगरी चोटपटकको कारण र रोकथामका उपायहरू, यसैगरी खेल र पोषण बीच अन्तर्सम्बन्ध, सन्तुलित भोजन, पोषणयुक्त खाद्यान्न र स्रोतहरू, यसैगरी योग र जीवनशैलीको परिचय, योगासन, योगका नियमहरू र योग अभ्यास रहेको छ। र यसैगरी एकाइ 5 मा रहेको छ माध्यमिक तहको स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम अध्ययन रहेको छ, जसमा पाठ्यक्रम र पाठ्यपुस्तक, कक्षा 9-10 को पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको अध्ययन र अन्तर्सम्बन्ध, यसैगरी स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण जसमा शिक्षण विधि, शिक्षण योजना र रणनीति रहेको छ भने 5.3 मा हेर्न सक्नुहुन्छ शिक्षण सामग्री, जसमा अन्तर्गत शिक्षण सामग्री र पूरक सामग्रीको सङ्कलन, विकास र प्रयोग रहेको छ भने यसैगरी परीक्षा र मूल्याङ्कन अन्तर्गत स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा परीक्षा र मूल्याङ्कन, यसैगरी विशिष्टीकरण तालिका र प्रयोग, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली रहेको छ भने।
अर्को रहेको छ विद्यार्थीको शारीरिक तन्दुरुस्ती परीक्षण, जसको विधि र प्रयोग रहेको छ। यी थिए खण्ड क अन्तर्गतका पाठ्यक्रम। मैले तपाईलाई साभार गरेँ र खण्ड ख अन्तर्गत जान्छौँ हामी। खण्ड ख अन्तर्गत रहेको छ एकाइ 6 मा रोग र पोषण, जसमा स्वास्थ्य र रोग निर्धारक तत्त्व अन्तर्गत जैविक, सामाजिक, सांस्कृतिक र शारीरिक रहेको छ भने सरुवा रोगहरू जसमा कारण, लक्षण र रोकथाम, खाना र पानीबाट सर्ने जस अन्तर्गत झाडा पखाला, आउँ र हैजा, यसैगरी किराबाट सर्ने मलेरिया, कालाजार र जापानिज इन्सेफ्लाइटिस, यसैगरी हावाबाट सर्ने रुगाखोकी, निमोनिया, दादुरा र क्षयरोग, यसैगरी यौनजन्य सङ्क्रमणबाट सर्ने धातु रोग, भिरङ्गी र एड्स, यसैगरी सुई, रगत र अङ्ग प्रत्यारोपणबाट सर्ने हेपाटाइटिस ए र बी, यसैगरी जनावरको टोकाइबाट सर्ने रेबिज र विषाणुबाट सर्ने बर्ड फ्लू, स्वाइन फ्लू र कोरोना भाइरस कोभिड-19 रहेको छ। र यसै गरी 6.3 मा हेर्न सक्नुहुन्छ नसर्ने रोगहरूको प्रकार, लक्षण तथा रोकथामका उपायहरू, हृदयघात, रक्तचाप, क्यान्सर, मधुमेह, दम र पथरी आदि रहेको छ। यसैगरी पोषणको अवधारणा, स्रोत, प्रकार, कार्य र सन्तुलित भोजन, यसैगरी पोषण तत्त्वका कमीले लाग्ने रोगहरूको लक्षण र रोकथामका उपायहरू रहेको छ भने एकाइ 7 मा हेर्न सक्नुहुन्छ विद्यालय स्वास्थ्य कार्यक्रम, जस अन्तर्गत स्वास्थ्य सचेतना कार्यक्रम, बृहत विद्यालय स्वास्थ्य तथा सुरक्षा कार्यक्रम, यसैगरी विद्यालय स्वच्छ खानेपानी तथा सरसफाई कार्यक्रम, यसैगरी विद्यालय आकस्मिक स्वास्थ्य सेवा, यसैगरी स्वास्थ्य तथा वातावरण सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था रहेको छ भने एकाइ 8 मा हेर्छौँ हामी। एकाइ 8 मा रहेको छ स्वास्थ्य सुरक्षा र प्राथमिक उपचार, जस अन्तर्गत प्राथमिक उपचारको परिचय, आवश्यकता, महत्त्व र विधिहरू, यसैगरी स्वास्थ्य सुरक्षाको आवश्यकता, महत्त्व र विधिहरू, यसैगरी आकस्मिक स्वास्थ्य व्यवस्थापन अन्तर्गत आकस्मिक रूपमा आइपर्ने स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जसमा मर्किनु, पानीमा डुब्नु, रगत बहनु, हाड भाँचिनु, काट्नु, टोकाई आदि र तिनको व्यवस्थापन। यसैगरी सरसफाई अन्तर्गत घर, परिवार र वातावरणीय सरसफाई, अवधारणा, अवरोध र व्यवस्थापन, यसैगरी विद्यालय सरसफाई कार्यक्रम रहेको छ भने यसैगरी 8.5 मा हेर्न सक्नुहुन्छ विद्यालय स्वास्थ्य तथा सुरक्षा सम्बन्धी संस्थाहरू, जसमा रेड क्रस, बाल क्लब, सामुदायिक स्वास्थ्य चौकी, अस्पताल आदि रहेको छ भने एकाइ 9 मा जान्छौँ हामी। एकाइ 9 मा रहेको छ शारीरिक व्यायाम तथा कवाज, जस अन्तर्गत रहेको छ फिजिकल ट्रेनिङ, कवाज र कमान्ड, यसैगरी विद्यालय स्तरीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद, जस अन्तर्गत राष्ट्रपति रनिङ सिल प्रतियोगिता, राष्ट्रिय प्रतियोगिताहरू, दक्षिण एसियाली खेलकुद, ओलम्पिक खेलकुद, विश्वकप खेलकुद रहेको छ। यसैगरी विशेष आवश्यकता भएका बालबालिका र खेल, जस अन्तर्गत अपाङ्गता भएका बालबालिका बीच हुने खेलहरू र शारीरिक क्रियाकलाप, यसैगरी शारीरिक व्यायामको प्रकार, महत्त्व, तालिम र अभ्यास विधि, यसैगरी व्यायाम र शारीरिक तन्दुरुस्ती मापन, जसमा महत्त्व, परीक्षण विधि, शारीरिक तौल सूचक रहेको छ, जसलाई बडी मास इन्डेक्स पनि भन्दछ, BMI। यसैगरी एकाइ 10 मा हेर्न सक्नुहुन्छ स्पोर्ट्स अफिसिएटिङ र क्रियाकलाप व्यवस्थापन, जस अन्तर्गत रहेको छ स्पोर्ट्स अफिसिएटिङको अवधारणा, सिद्धान्त, आचार संहिता, काम, कर्तव्य र अधिकार रहेको छ भने प्रमुख खेलहरू एथलेटिक्स, बास्केटबल, भलिबल, फुटबल र क्रिकेट र नियमहरू। यसैगरी रहेको छ क्रियाकलाप व्यवस्थापन, जसमा अवधारणा, जोखिम र सम्भाव्यता अध्ययन, कार्यक्रम योजना, कार्यक्रम आयोजना र समन्वय, स्रोत व्यवस्थापन, विज्ञापन प्रवर्धन र मूल्याङ्कन रहेको छ। यसैगरी व्यवस्थापकीय सिपहरू र प्रयोग, यसैगरी खेल सम्बद्ध निकायहरू र तिनका कार्यहरू रहेको छ। सो एकाइ 10 सम्मको पाठ्यक्रम मैले तपाईलाई साभार गरेँ र अब हेर्न सक्नुहुन्छ विशिष्टीकरण तालिका, जसमा कुन एकाइबाट कतिवटा प्रश्न र कति अङ्कभारको सोधिनेछ भनेर यहाँनिर बताइएको छ। सो यहाँनिर खण्ड क अन्तर्गत हेर्न सक्नुहुन्छ एकाइ 1 देखि एकाइ 5 सम्म प्रत्येक एकाइबाट एउटा प्रश्न सोध्नेछ र प्रत्येक प्रश्न 10 अङ्क भारको हुनेछ भने यसैगरी एकाइ 6 देखि एकाइ 10 सम्म खण्ड ख रहेको छ, जुन प्रत्येक एकाइबाट एउटा प्रश्न सोधिनेछ जुन पनि 10 अङ्कको भारको हुनेछ र जम्मा प्रश्न 10 हुनेछ र पूर्णाङ्क 100 को हुनेछ। र द्रष्टव्यमा तपाईले ध्यान दिनुपर्ने कुराहरू यहाँनिर अवगत गराइएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर पाठ्यक्रम खण्ड क र खण्ड ख गरी दुई खण्डमा विभाजन गरिएको छ। सामान्यतया खण्ड क बाट सोधिने प्रश्नहरू शिक्षण विधिसँग सम्बन्धित हुनेछ। यसरी खण्ड ख बाट सोधिने प्रश्नहरू संज्ञानात्मक तहका हुनेछन्। यसैगरी प्रत्येक खण्डको लागि अलग अलग उत्तर पुस्तिकाको प्रयोग हुनेछ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै भाषामा हुनेछ भनेको छ र यो पाठ्यक्रम 2077 जेठ 25 गतेदेखि लागू हुनेछ भनेर यहाँनिर सम्प्रेषण गरिएको छ, अवगत गराइएको छ। र आजको श्रृङ्खला कस्तो लाग्यो, मन परेमा लाइक अवश्य गर्नुहोला भिडियोलाई र च्यानलसँग जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। भेटौँला यस्तै जानकारीमूलक शैक्षिक भिडियोमा भन्दै आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।